यो शिलप्याक जार हो, प्रष्ट सिल देखिन्छ। र यो रौता spring water private limited Gaighat, रौता spring water खानेपानीको कम्पनीको जार हो। यो शिलप्याक जारभित्र कुखुराको प्वाख भेटिएको छ। फ्याक्ट्रीले अत्यन्तै लापरवाही गरेको छ, उपभोक्ताहरूको स्वास्थ्यमाथि खेलवाड गरेको छ। यतिसम्म स्वास्थ्यमाथि खेलवाड गरेको छ कि यस्तो फोहोर पानी खुवाइरहेको छ। यहाँ कुखुराको प्वाख प्रष्ट देखिन्छ। अझै यो कुखुराको प्वाखलाई कानमा फिरफिर बनाउनलाई लाउने टाइपले खोलेर बनाइएको छ। यो प्रष्ट यहाँ देखिन्छ। यो कालो दाग यो कुखुराको प्वाख हो। यो त्यसको डाँठ रहेको छ यहाँ। हामी यसलाई अझै प्रष्ट बनाउनलाई यसलाई ढल्काएर देखाउँछौँ। र ल यो हेर्नुहोस्, कालो दाग यो कुखुराको प्वाख ल अहिले प्रष्ट देखियो। ओ कुखुराको प्वाख ए ल अब यहाँ देखियो। यी ल हेर्नुहोस्, कुखुराको प्वाख शिलप्याक जारभित्र, रौता खानेपानीको जारभित्र यो रौताले पटक पटक यस्तो लापरवाही गरिरहेछ, फोहोर गरिरहेछ, उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ। यो अनुगमनमा पनि परिरहन्छ, जरिवाना पनि परिरहन्छ, फेरि पनि यो खालको लापरवाही दोहोऱ्याउन छुटेको छैन, छुटाएको छैन। ल हेर्नुहोस्, ल अब यो उपभोक्ता आफै सचेत हुनुपर्ने बेला आयो। यति फोहोर पानी खुवाइरहेको छ। ल ल यो कुखुराको प्वाख प्रष्ट देखिरहेछ है।
कान फेरि गरेको कि कान बनाएको।
ल अझै क्लियर देखियो कुखुराको प्वाख। ल यस्तो लापरवाही हुन्छ, कहिले किरा भेटिन्छ यस्तो। अब यो सिलप्याकभित्र कहिले किरा भेटिया छ, कहिले चाहिँ फोहोर भेटिया छ, कहिले लेदो भेटिया छ। अब अहिले त कुखुराको प्वाखै भेटियो। कतिसम्मको लापरवाही हो यो।
मैले नै तिन खेप भेटिसकेँ, अब त म राख्दिनँ जारमा।
तपाईँले 3 पटक भेटिसक्नुभयो।
तिन खेप भइसक्यो।
योभन्दा अगाडि चाहिँ के के भेट्नुभयो?
यत्रो त्यो थक थक परेको सेतो जमेको लेदो जस्तो थियो जारैभित्र, अनि त्यो फिर्ता गरिदिएँ। एउटा यस्तो सिलप्याक पानीमा पनि त्यस्तै आएको थियो, थक थक परेको यस्तो लेदो जस्तो आएको थियो। त्यो चाहिँ रमेश सर हुँदाखेरि अनि रमेश सरलाई मैले यहाँ आउनुभएको थियो र बोलाएर उहाँलाई देखाएँ, अनुगमन गर्न जानु सर, यस्तो के हो यो भन्दाखेरि अनि उहाँहरू ल चुप लाग्नु तपाईँहरू भन्न, मलाई 2 कार्टुन पानी थम्माइदिएर अनि त्यो बोतल लिएर रमेश सरसँग गयो ऊ। अनि त्यसो गरेको।
त्यो माकुराको जाल पनि पर्थ्यो क्या, माकुरा सुद्धा कुनै कुनै बेलामा भेटाएको छ क्या त्यसमा।
3 खेप भयो योसम्म मैले रौतासँगै भेटेको फेरि,
माकुरासँगै।
तपाईँ राम्रो
रौतासँगै।
यो त अत्यन्तै लापरवाही, यो त स्वास्थ्यमाथि अत्यन्तै संवेदनशील
हेर्नुहुँदो रहेछ कि, म त यसो खोलेर बोतल गर्ने हो।
कस्तो परेको र त्यो थक थक परेको लेदो।
हुनुपर्छ पानी जस्तो कुरा, तर यतिसम्मको लापरवाही छ। ल हेर्नुहोस् यो, हामीले यो यसलाई घुमाई घुमाई यहाँ देखाउने प्रयास गरेका छौँ। अहिले कुखुराको प्वाख यहाँ तल पुग्यो। ल प्रष्ट के हुन्छ भने यो फ्याक्ट्रीले उपभोक्ताको स्वास्थ्यमाथि अत्यन्तै लापरवाही गरेको छ।
यो त पुरै चलेको पनि देखाउनु पर्ने हो, भित्र चल्दो रहेछ नि त्यो।
ल यहाँ प्रष्ट तैरिरहेको छ। र यो भिडियो हरेक उपभोक्ताले हेरेर सचेत हुनुपर्छ र सम्बन्धित निकायले यसको तत्काल अनुगमन गरेर सम्बन्धित कम्पनीलाई कारवाही र निगरानी गर्नु जरुरी छ।
यसलाई नेगेटिभ भन्दा भन्दा नि अब सबैले खोल्ने बेलामा कमसेकम हेरेर खानु पर्ने हो क्या। जस्तो म त अन्धभक्त छु नि त, सिधै सिलप्याकको गाडी हो भने
हेर्नुभएछ।
अहिले ल्याएको फेरि जार पनि अघि भर्खर झारेर गएको।
उहाँ पानी खलाउनु भनेर मैले ठिक पारेको हेरेको भनेको खोइ आउँदैन, पठाइदिन्छु भन्छ आउँदैन।
यो चाहिँ यहाँ प्रयोग गर्नलाई खोल्न खोजिएको अवस्थामा फेला परेको थियो।
साउलाई नै फोन गरेको,
यो एउटा बोक्सी स्थित एउटा चिया पसलमा फेला परेको
साउलाई त फोन गरिसकेको।
होइन, मैले धेरै खेप भेटिसकेँ, धेरै खेप साहुलाई पनि बोलाएर भनिसकेँ, त्यति गर्दा पनि नभइसकेपछि।
हो। यो भिडियोको उद्देश्य चाहिँ सिलप्याक खोल्नुभन्दा अगाडि एकपटक चेक पनि गरौँ, केही लेदो छ कि केही फोहोर छ कि, त्यो समेत गरेर खाने बानी गरौँ, यो पनि भन्न चाहन्छु। उक्त जारलाई अहिले जिल्ला प्रशासन कार्यालय उदयपुरले जिम्मा लिएको छ।
प्रशासन।
पछाडि नै छ कि त्यहीँ छ?